नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिको समस्त टोलीको तर्फबाट तपाईँहरू सबैलाई नै नमस्कार। र विशेष गरेर हामी हिजो पानीघट्टा तराई क्षेत्रको पानीघट्टामा हामी गएको थियौँ र विशेष गरी त्यहाँको कतिपय पब्लिकहरूको रिक्वेस्टमा पनि हामी गएको थियौँ र हामी दुई तिनवटा काम लिएर गएको कारणले गर्दाखेरि हिजो हामीले एउटा बाटोको पनि निरीक्षण गर्यौँ, जुन बाटो चाहिँ प्रधानमन्त्री ग्राम सडक योजना पानीघट्टामा बनिएको छ, जुन चाहिँ बेलगाजी मिया लाइनदेखि कटारेसम्म बनिएको छ। र त्यो चाहिँ प्रधानमन्त्री ग्राम सडक योजना भए तापनि यो चाहिँ अन्डर जीटीए भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कामहरू राम्रो भएको छैन। हामीले जुन देख्यौँ त्यो कामको जुन चाहिँ अमाउन्ट छ, जुन प्रकारको 2,90,77,364 रुपियाँको त्यो अमाउन्ट त्यो बाटोको, तर जुन प्रकारले त्यो बाटो बनिएको छ त्यो बाटो बनिएको हेर्दाखेरि हामीलाई त्यो जुन अमाउन्टमा बनिनु पर्ने बाटो त्यो बाटो बनिएको छैन। हुन त आधा बनिँदैछ, तर जहाँ आधा कम्प्लिट भएर गइसकेको छ त्यहाँनिर पुरानै बाटो थियो, त्यो माथि एउटा रोडा मात्र ओछ्याएको छ। अनि ठाउँ ठाउँमा त त्यहाँनिर जुन चाहिँ नाली बनिनु पर्ने थियो त्यो नाली बनेको छैन। नालीहरू जुन ठुलो बनिनु पर्ने त्यो चाहिँ देख्ने ठाउँमा मात्रै बनिएको छ। र अस्ति बर्खामा त्यहाँनिर एउटा खोला जस्तै बगेको थियो, चारतिरबाट खोला बगेको थियो, त्यहाँ एउटा स्विमिङ पुल जस्तो पानी बिचमा एकदम जमिएको थियो। र जुन प्रकारले बनिनु पर्ने त्यहाँनिर जुन अमाउन्ट छ त्यो अनुसारले बनिएको छैन। जसले पनि एबिसिडी जसले पनि गरेको होस्, तर त्यो काम चाहिँ राम्रो भएको हुनुपर्छ। जीटीएले किन यहाँनिर केयरलेस गर्दैछ? जीटीए को टाउकोहरूले किन त्यहाँ गएर निरीक्षण गर्दैन? जहाँनिर हामी हिजो हेऱ्यौँ अनि हिँड्यौँ, त्यहाँ यति बिघ्न ठुलो ठुलो यस्तो रोडाहरू छ, माथिबाट छापेको छ, त्यहाँनिर राम्रो पेलेको पनि छैन। गाडी हिँड्दाखेरि चाहिँ त्यो रोडाहरू चाहिँ उछिटिँदैछ र स्टुडेन्ट नानीहरू पनि त्यहाँबाट हिँडिरहेको हुन्छ। कोही बेला गाडीको फर्सले त्यो ढुङ्गाहरू उछिट्यो भने कुनै पनि एक्सिडेन्ट हुनसक्छ, नानीहरूलाई कुनै इन्सिडेन्ट हुनसक्छ। त्यसले गर्दाखेरि जसले पनि काम गरेको छ हामी रिक्वेस्ट गर्छौँ, तपाईँले फेरि निरीक्षण गर्नुहोस्। जीटीए को जो अहदामा हुनुहुन्छ उहाँले गएर फेरि निरीक्षण गर्नुहोस्, बाटो राम्रो भएको छ कि छैन, कि रोडा बिछाउनुको लागि मात्रै त्यत्रो करोडको पैसा दिएको होइन सरकारले। र जुन प्रकारले सरकारले त्यहाँनिर त्यो अमाउन्ट दिएको छ त्यो अमाउन्ट अनुसारको काम हुनुपर्छ, ताकि भोलिको दिनमा त्यहाँ हिँड्ने व्यक्तिहरूलाई, गाउँ समाजको नानीहरूलाई हुन्छ, बुढापाका हुन्छ या गाडी कुदाउँछ त्यो माथि राम्रोसँगले स्मुथली त्यहाँनिर हिँड्नु सकोस्, कुदाउनु सकोस्, त्यही हाम्रो रिक्वेस्ट छ। र जहाँनिर चाहिँ यस्तो यस्तो किसिमको धन्दालाहरू भएको छ र सबैलाई हामी रिक्वेस्ट गर्छौँ, जुन हामीले अहिले काम जुन निरीक्षण गर्दैछौँ ठाउँ ठाउँमा गएर जुन किसिमको यहाँनिर धन्दाला भएको छ, यहाँनिर चारैतिर यहाँ घोटाला भएको छ, राम्रो काम भएको छैन। हामी गइरहेको छौँ। अहिलेसम्म जीटीएले जुन जुन काम गरेको छ, जहाँ जहाँ छुएको छ, कुनै पनि काम राम्रो छैन भन्नुको मतलब चाहिँ के हो? जीटीए को टाउ औदामा बस्नेहरू चाहिँ के आफ्नो आँखा बन्द गरेर हिँड्छ? उहाँहरूले चाहिँ जहाँनिर सरकारले दिएको पैसाहरू छ, यो आफ्नो ठाउँलाई डेभलप गर्नुको लागि जुन दिएको छ त्यसलाई सही जग्गामा नलगाएर काम भएको छ कि छैन त्यहाँ नहेरेर के उहाँहरू चाहिँ आफ्नो अर्गनाइजेसन बढाउनुको लागि मात्रै उहाँहरू हिँड्नुहुन्छ। अर्गनाइजेसन अर्को जग्गामा छ, तर सरकारले दिएको जुन पैसा छ, जुन अमाउन्ट छ, जुन यहाँनिरको डेभलपको लागि दिएको छ, तर त्यो त राम्रो काम गर र राम्रो काम भएकै छ कि छैन त्यो पनि तपाईँहरूले हेरिदिनुपर्छ। र जसले पनि गर्नुहुन्छ यो काम चाहिँ राम्रो गरिदिनुहोस् भन्ने हाम्रो जनचेतनाको एउटा हामी रिक्वेस्ट गर्छौँ। अगर हामी गएर हामीले रिक्वेस्ट गरेर हामी हेर्दा पनि भएन भनेदेखि चाहिँ त्यसको कहाँसम्म हामी जानुपर्छ र के गर्नुपर्छ र यो कामलाई कसरी रोक्नुपर्छ र कसरी चाहिँ गरेको यो उहाँहरूले गरेको जुन चाहिँ पाउनु पर्ने पैसाहरू छ त्यो हामी रोक्नु हामी पनि सक्छौँ। काम राम्रो गरेन भनेदेखि हामी एउटा पार्टीलाई मात्र होइन, जसले पनि गरेको छ, हामी पार्टीलाई व्यक्तिगत हिसाबले पार्टीलाई मात्रै भन्दैनौँ, जुन जुन व्यक्तिले जहाँ जहाँ काम गर्यो, what ever पार्टीको होस्, एबिसिडी जुन चाहिँ पनि पार्टीको होस्, तर काम चाहिँ राम्रो भएको हुनुपर्छ भन्ने हामी रिक्वेस्ट गर्छौँ। धन्यवाद।